गर्वका साथ भन्न सक्छौँ हामी सही थियौँ। संविधान संशोधन गरेर त्यो ठाउँमा पुग्न सकिन्छ भन्ने आधार बनेको देख्छु म। हामीलाई गर्व छ। म सबै क्रान्तिकारी कमरेडहरूलाई यी भनाइहरू स्मरण गर्न र त्यसलाई कार्यान्वयन गर्नको निम्ति फेरि एकचोटि जुर्मुराएर अगाडि बढ्न अपिल पनि गर्न चाहन्छु। हामी हिंताबोधमा बाँच्नुपर्ने कुनै आवश्यकता छैन। हामीले गर्वका साथ भन्न सक्छौँ हामी सही थियौँ। हामीले महान ऐतिहासिक विद्रोह गरेर यो देशका सबै उत्पीडित वर्ग समुदायलाई अधिकार दिलाउने महान काम गरेका थियौँ। हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने बेलामा योभन्दा राम्रो संविधान बन्न सम्भव छ भनेर हामीले आफ्ना भनाइहरू इतिहासको पानामा दर्ज गरेका थियौँ। आज त्यो इतिहासको पन्नामा दर्ज गरेका मुद्दाहरू फेरि जीवित रूपमा अगाडि आएका छन्। हामी सबैले यसमा गर्व गरौँ र अगाडि बढौँ। एक थरी मानिसहरूले धेरै बल गरेका छन्, त्यति बेला पनि गरेका थिए यो संविधान बन्नै नदिने। म त्यो पनि स्मरण गर्न चाहन्छु। त्यति बेला देशभित्रका सामन्ती प्रतिक्रियावादी तत्त्वहरू र बाहिरका पनि वैदेशिक प्रतिक्रियावादी शक्तिहरू पनि संविधान बन्न नदिनको निम्ति, रोक्नको निम्ति निकै ठुलो दबाब सृष्टि गरिएको कुरा पनि म आज एकचोटि फेरि स्मरण गर्न चाहन्छु। म नै हो त्यति बेलाको पनि नेता। सबभन्दा बढी धम्की दबाब कसैलाई दिएको थियो भने त्यो प्रचण्डलाई नै दिइएको थियो। म यो कुरा पनि आज फेरि स्मरण गर्न चाहन्छु। तर कुनै दबाब धम्कीको अगाडि नझुकिकन संविधान सभाबाट संविधान बनाउनै पर्छ, घोषित मितिमा नै संविधान घोषणा गर्नै पर्छ भनेर अडान लिएर संविधान घोषणाको ठाउँमा पुर्याएको ती बडो जटिल र चुनौतीपूर्ण घुमघुमाउहरू, घुम्तीहरूमा आज फेरि स्मरण गर्न चाहन्छु।